यो आकाशवाणी गान्तोक हो। सामयिक विषयको कार्यक्रम अन्तर्गत प्रस्तुत छ वार्ता, स्वामित्व योजना महिला सशक्तिकरणको परिचायक। प्रधानमन्त्री श्री नरेन्द्र मोदीको नेतृत्वमा रहेको केन्द्र सरकारले देशका आधी जनसंख्या अर्थात महिलाहरूलाई सशक्त बनाउनका लागि धेरै योजनाहरू शुरू गरेको छ। हालै मात्र 18 जनवरी 2025 का दिन देशमा 65 लाख भन्दा धेरै स्वामित्व सम्पत्ति कार्ड वितरण गरियो। यो ग्रामीण सशक्तिकरण तथा आर्थिक रूपान्तरणका लागि भारतको यात्रामा ऐतिहासिक माइलखुट्टी हो। यस पहलले समावेशी ग्रामीण विकासलाई पोषित गर्दै सम्पत्तिको अधिकार सुदृढीकरणप्रति सरकारको प्रतिबद्धतालाई प्रदर्शित गर्दछ। देशलाई समृद्ध तथा विकसित बनाउनु हो भने सबैभन्दा पहिला महिलाहरूलाई सबै क्षेत्रमा सशक्त बनाउन आवश्यक छ। महिला तथा समाजका असुरक्षित वर्गलाई सशक्त बनाउनु नै देश अग्रदिशामा बढ्नु हो। भारतका ग्रामीण महिलाहरूलाई कृषि, घरको राखनधरन, बालक बालिकाको हेरचाहमा सीमित राख्ने चलन चल्ती परापूर्वकालदेखि नै चल्दै आएको छ। यद्यपि वर्तमानको मानवीय आवश्यकता र महिलाहरूमा निहित उपादेयतालाई उचित ढंगमा प्रयोग गर्न सकिएको खण्डमा पारिवारिक सुख समृद्धिसँगै देशको विकासमा पनि ठूलो योगदान पुग्ने गर्दछ। देश विकासमा उल्लेखनीय योगदान पुर्याउन सक्ने हैसियत हुँदाहुँदै पनि प्रणालीगत अड्चन र चलन चल्तीका कारण देशका लागि योगदान पुर्याउन उनीहरूलाई वञ्चित राख्ने गरिएको थियो। यस किसिमको असमानताले महिलाहरूलाई वित्तीय स्रोत, अवसर तथा स्वतन्त्रतामा सीमित राख्दै आर्थिक तथा लैंगिक असमानताको सामना गर्नु बाध्य तुल्याएको थियो। स्वामित्व योजनाले आधिकारिक रूपमा महिलाहरूलाई जमीनको सहमालिकका रूपमा मान्यता प्रदान गरी यस विमर्शलाई पुनः आकार दिने काम गरेको छ। यो रूपान्तरणकारी पहलले महिलाहरूलाई परिवारको सम्पत्तिमा समान हक प्रदान गरी वित्तीय र सामाजिक रूपमा सशक्त बनाउँदछ। यसले ग्रामीण इलाकामा महिलाहरूलाई लैंगिक समानता प्रदान गर्नका साथै वित्तीय स्वतन्त्रता दिने गर्दछ। ग्रामीण भारतमा जमीनको स्वामित्व अधिकार वित्तीय मूल्यभन्दा धेरै ठूलो हुन्छ। यसले सामाजिक स्थिति र सुरक्षालाई प्रतिनिधित्व गर्दछ। सम्पत्तिको अधिकार नभएकै कारण देशका विभिन्न स्थानमा महिलाहरूले वित्तीय अस्थिरता, विस्थापन र घरेलु हिंसाको शिकार बन्नु परेको पनि देखिन्छ। जमीनको कानूनी अधिकार प्रदान गरी स्वामित्व योजनाले महिलाहरूलाई सुरक्षाका साथमा जमीनको उपयोग र संसाधनको सन्दर्भमा निर्णय लिने अधिकार पनि प्रदान गर्दछ। सरसर्ती हेर्दा पनि यस योजनाको सबैभन्दा प्रभावशाली परिणाम भनेको महिलाहरूलाई वित्तीय स्वतन्त्रता प्रदान गर्नु हो। जमीनको स्वामित्व अधिकारले ऋण वा बीमा जस्ता वित्तीय सेवाको उपभोग गर्न पाइँदैन, किनभने यसका लागि सबैभन्दा पहिला जमीनको पट्टा पर्चा प्रस्तुत गर्नुपर्ने हुन्छ। यस पहुँचले महिलाहरूलाई परिवारको भविष्यमाथि निवेश गर्नका साथै वित्तीय स्थिरता स्थापित गर्न समर्थ बनाउँदछ। जमीनको पट्टा पर्चामा महिलाहरूलाई सामेल गरिएपछि ग्रामीण महिलाहरूले ऋणका लागि आफ्नो जमीन धरौटीमा पनि प्रयोग गर्न सक्नेछन्। यसको ज्वलन्त उदाहरणका रूपमा महाराष्ट्रको पुणे जिल्लालाई लिन सकिन्छ, जहाँ स्थानीय प्राधिकारीहरूले महिलालाई सम्पत्तिको सहमालिक बन्न सक्रिय रूपमा प्रोत्साहित गरे। यसको फलस्वरूप आवासीय सम्पत्तिमा महिलाहरूको नाम वा संयुक्त स्वामित्वको ग्राफ 16%बाट बढेर एकैचोटि 88% पुगेको छ। यस परिवर्तनले महिलाहरूलाई ऋण लिन, व्यापार धन्दा सुरु र वित्तीय स्वतन्त्रता हासिल गर्न तथा ऋण लिन एवं सम्पत्तिको विवाद कम गर्न सक्षम बनाएको छ। अर्कातिर मध्यप्रदेशको भूराजस्व संहितामा महिलाहरूलाई सहमालिकका रूपमा सामेल गरिएपछि रूपान्तरणकालीन प्रभाव देखिएको छ। यस सशक्तिकरणले ऋण, कृषि सहयोग लगायत अन्य वित्तीय संसाधनसम्म पहुँच सुगम बनाउनका साथमा उल्लेखनीय रूपमा जीवन स्तरमा सुधार ल्याउन सघाउ पुर्याएको छ। यस योजनाले वित्तीय र कानूनी सशक्तिकरणसँगै महत्वपूर्ण सामाजिक उपलब्धिलाई पनि संकेत गर्दछ। धेरै महिलाका लागि सम्पत्तिको स्वामित्व अधिकारले सुरक्षा, मान्यता र परिवार लगायत समुदायमा आफ्नोपनको भावना पोषित गर्दछ। स्पष्ट छ, सम्पत्ति यस्तो बलियो साधन हो जसले मानिसको हैसियतलाई प्रतिनिधित्व गर्दछ। यसले महिलाहरूलाई सम्पत्तिसित सम्बन्धित निर्णयबाट वञ्चित राख्ने सांस्कृतिक चलन चल्तीलाई चुनौती दिँदै घरेलु र सामुदायिक शासन व्यवस्थामा सक्रिय भूमिका खेल्न समर्थ बनाउँदछ।
अर्को कुरा, जमीनको स्वामित्व योजनाले गहिरोसँगले जरा गाडेको लिङ्ग आधारित पक्षपातलाई हटाउन पनि निर्णायक भूमिका निर्वाह गर्न सक्छ। वित्तीय वा व्यक्तिगत संकटको समयमा जमीनको स्वामित्वले सुरक्षाको काम गर्दछ र महिलाहरूलाई आफ्नो अधिकारको माग गर्न र आजीविका सुरक्षित बनाउन समर्थ बनाउँदछ। यो योजना संयुक्त राष्ट्रको सतत विकास लक्ष्य, विशेष गरी लक्ष्य 1 अनुरूप छ, जुन गरिबीको अन्त्य गर्न लक्षित छ भने उपलक्ष्य 1.4.2 ले महिलासहित असुरक्षित समूहका लागि भूसम्पत्तिको सुदृढीकरणमाथि बल दिन्छ। महिलालाई सम्पत्ति मालिकका रूपमा मान्यता प्रदान गरी स्वामित्व योजनाले समावेशी तथा सतत विकासलाई पोषित गर्दै यी वैश्विक लक्ष्यमा उल्लेखनीय रूपमा योगदान दिनेछ। सुरक्षित भूसम्पत्तिको अधिकार व्यक्तिगत परिवार भन्दा व्यापक छ, किनभने आधी आकाशलाई सुरक्षा प्रदान नगरे यो संसार सुरक्षित रहन सक्दैन। सशक्त जमीन धनीले आर्थिक चयनमा बढी स्वायत्तता प्राप्त गर्नका साथै सामाजिक स्तर बढाउन र सक्रिय रूपमा सामुदायिक गतिविधिमा भाग लिन सक्षम बन्दछन्। यसले श्रृङ्खलाबद्ध प्रभाव उत्पन्न गर्नेछ, जहाँ महिलाले आफ्नो समुदायका लागि पुनः निवेश गर्नका साथै स्थानीय अर्थनीतिलाई सुदृढ बनाउँदै दिगो विकासलाई पनि अघि बढाउनेछन्। योजनाको सफलता महाराष्ट्र र मध्यप्रदेश जस्ता राज्यमा स्पष्ट देखिएको छ, जहाँ यसको कार्यान्वयनले मूर्त लाभ ल्याएको छ। यस दृष्टिले हेर्दा यो योजना देशका हरेक राज्य र केन्द्रशासित प्रदेशहरूमा कार्यान्वयन हुनु उचित देखिन्छ। हालसम्म 13वटा राज्यले सम्पत्तिमा महिलाको सहस्वामित्वलाई अपनाइसकेका छन् भने अन्य राज्यले पनि यसलाई अपनाउँदै समग्र ग्रामीण भारतमा योजनाको रूपान्तरणकालीन प्रभाव विस्तार गर्ने आशा गरिएको छ। आगामी 2047 सम्म विकसित राष्ट्र बन्ने परिकल्पनाका साथ भारत अघि बढिरहेको समयमा स्वामित्व योजनाले ग्रामीण रूपान्तरणको महत्वपूर्ण सहायकका रूपमा अवश्य पनि काम गर्नेछ। एक दिनमै 65 लाख भन्दा अधिक सम्पत्ति कार्ड वितरण गरिनु आफैमा ऐतिहासिक परिघटना हो। यसले ग्रामीण नागरिकको सशक्तिकरणप्रति सरकारको प्रतिबद्धता दर्शाउनका साथै भारतको विकास यात्रामा उनीहरूको सक्रिय सहभागिता पनि सुनिश्चित गर्दछ। विकसित भारतको परिकल्पनामा अर्थपूर्ण तरिकाले योगदान दिन आवश्यक औजार तथा संसाधनद्वारा ग्रामीण समुदायलाई समर्थ बनाई स्वामित्व योजनाले भावी पिँढीका लागि अरू बढी समान तथा समृद्ध ग्रामीण भारत सिर्जना गरिरहेको छ। विकसित बन्ने भारतको लक्ष्यलाई यस योजनाले अवश्य पनि टेवा पुर्याउनेछ। सामयिक विषयको कार्यक्रम अन्तर्गत अहिले सुन्नुभयो वार्ता स्वामित्व योजना महिला सशक्तिकरणको परिचायक। आलेख थियो पत्रकार राजेन्द्र प्रधानको। यो आकाशवाणी गान्तोक हो।